हेलो नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो र्यान्डम भिडियोमा। र यहाँ देख्न सक्नुहुन्छ क्युट क्युट, के भन्छ सिलाम साकमा। अनि मेरो चाहिँ आज म सिकिरहेको छु, तपाईहरुलाई थाहा नै छ है, पुरानो भिडियो पहिलाको भिडियो हेर्नुभयो भने। र यो चाहिँ मैले फर्स्ट दिनमा बनाउन सिकेको, अनि सेकेन्ड दिनमा चाहिँ मैले पेचुरी यहाँ छ, यो पेचुरी बनाउन सिकेको हो। र आज चाहिँ मेरो तेस्रो दिन हो है। अनि आज चाहिँ म धजुरी बनाउन सिक्छु भनेर मैले सोचिराखेको थिएँ, तर भने आज चाहिँ म धजुरी बनाउँदिनँ, किनभने अब पर्सि शनिबार चाहिँ यो तिनकुनेमा लास्ट साकेला छ, अनि त्यसको लागि चाहिँ हाम्रो यहाँ बहिनीले स्टल राख्नुहुने अरे, अनि त्यही भएर चाहिँ एकदमै धेरै सामानहरू चाहिएको छ भन्ने अर्डर आएको कारणले गर्दा अब नजानेको कुरा अब सिक्नु, धजुरीहरू बनाउन सिक्नुभन्दा मैले जानेको कुरा नै धेरै बनाएर अनि हामी दिने भन्ने सल्लाह भएको कारणले गर्दा आज चाहिँ तेस्रो दिनको दिन चाहिँ यो धजुरी र सिलाम साकमा हामी बनाउँछौँ। यो चाहिँ हिजो बनाएको सिलाम साकमा हो र यसमा चाहिँ फुर्का राख्न बाँकी छ। अनि हामीले चार पाँचवटा चाहिँ यस्तो फुर्का बिनाको बनाएको छौँ र फुर्का राखेकोहरू पनि छ। यो चाहिँ फुर्का राखेको हो। र अब हामी कस्तो कस्तो अब फुर्का राखेर कस्तो कस्तो सिलाम साकमाहरू बनाउँछौँ भनेर चाहिँ बिस्तारै देखाउँछु। र स्टलको लागि चाहिँ अब धेरैभन्दा धेरै सामानहरू बनाएर लान नै राम्रो हुन्छ होइन। अब बिक्नु नबिक्नु भन्ने कुरा अब पछि नै थाहा हुन्छ। इनकेस बिकेन भने पनि अरू अरू पसलहरूमा पछि लगेर बेच्न सकिन्छ। सो त्यही भएर चाहिँ आज हामी धेरैभन्दा धेरै पेचुरी र सिलाम साकमा बनाउनेवालामा छौँ। ल अब चाहिँ कस्तो बनाउँछु र कति बनाउँछु भनेर चाहिँ बिस्तारै म देखाउँछु है त। ल यो चाहिँ हाम्रो फर्स्ट र सेकेन्ड डे बनाएको प्रोडक्टहरू हो है, यति छ। अब यसलाई अझै फिनिसिङ दिन बाँकी छ, अब यो फुर्काहरू राख्न बाँकी नै छ, मैले अघि नै भनिसकेँ। अनि यतातिर अब दागहरू छ। अब चाहिँ म सरासर बुन्नतिर नै लाग्छु। अनि कति बुन्छ आज र भोलि, अनि पर्सि शनिबार त हाम्रो स्टल नै राख्ने भन्ने कुरा भएको कारणले गर्दा धेरैभन्दा धेरै हामीले यो सामान बनाएर दिनु नै हाम्रो लागि चाहिँ एकदमै धेरै फाइदा छ है त। यतातिर बुन्नु हुँदैछ झोलाको, बुनेको मात्रै झोलाको नाम्लो है,
ए यसलाई पनि देखाउनु हुँदैछ। ए झोलाको लोती।
लोती, झोलाको लोती यता बुन्नु हुँदैछ। झोला चाहिँ यो छ, यो झोला पनि पठाउनु हुने नि स्टलकै लागि, यो पनि स्टलकै लागि अर्डर आएको छ।
यो पनि लाने फेरि।
हुन चाहिँ जति धेरै बुनेर पठायो त्यति लाने भन्नुभएको छ होइन, तर अब बुन्न सक्ने खासै समय छैन, भर्खरै हिजो मात्रै हामीलाई त्यो अर्डर आएको भएर चाहिँ अब हामीले यो सल्लाह गरेको। र यहाँ चाहिँ एउटा सिलाम साकमाको यस्तो चित्र पनि बस्छ, अनि यो एकदमै धेरै राम्रो, यसको अब यहाँ बोक्ने बन्दैछ अनि राम्रो हुन्छ है त। ल आजको सुरुवात यहाँबाट भयो है त मेरो। यहाँ फुर्का राख्ने हाम्रो चाहिँ हुँदैछ, फुर्का राख्न डल्लो फुर्का राख्ने भन्ने कुरा भएको छ यस्तोहरूमा चाहिँ, त्यही भएर डल्लो फुर्का बनाउँदैछौँ। एउटा मलाई स्याम्पल देखाइदिनुहुन्छ भाउजूले, त्यसपछि म आफै गर्छु। मैले पनि रेडी गर्दैछु यहाँ। ए यस्तो रहेछ, सुरुमा काट्ने रहेछ।
सुरुमै सबै मिलाउने हो क्या यो चाहिँ।
ए ल बन्दैछ है, बन्दैछ। ल यहाँ एउटा फुर्का भइसक्यो।
दिपक भाइ।
यसमा हामीले एउटा गोलो फुर्का क्युट डल्लो सानो फुर्का राख्यौँ। अनि अर्को चाहिँ मैले यसको लागि चाहिँ यहाँ बनाउँदैछु फुर्का सानो, यसमा दुइटामा पहेँलो जान्छ जस्तो छ। ल हुँदैछ है, प्रगति निकै राम्रै छ मेरो 3 दिनमा है। ल बिहानदेखिको यो मैले बुट्टा बनाएको, यो बुट्टा अरे त्यो डल्लो बनाएको, यति गाह्रो भयो, कम्मर दुखेर बस्दा बस्दा
अब आज चाहिँ दुख्यो, आज दुखेन, दुखाएको छैन भन्नुहुँदै थियो।
बस्दा बस्दा हैरान परिसकेँ मैले। ल यो चाहिँ हिजो बनाएको थियौँ हामीले यो चाहिँ सिलाम साकमा चाहिँ, अनि यसमा चाहिँ यसपालि हामीले चाहिँ यसपालि अरे आज चाहिँ यो डल्लो बुट्टा बनाएको। यता अर्को पनि आयो फेरि यहाँ, यो चाहिँ इयरिङ है।
इरिङ
यो चाहिँ कस्तो इयरिङ हो भने यो स्योबाट हामीले बनाएको हो इयरिङ, यहाँनिर छ, एकदमै क्युट इयरिङ भयो है यो।
अर्को पनि बनाइदिनु पऱ्यो।
आज एकदमै नयाँ डिजाइन आएको है यो, फेरि देख्न सक्नुहुन्छ यो होप्सियोबाट बनाएको, यहाँनिर सानसानो मोती भरेर।
सानो बनाइदिनु पऱ्यो एउटा।
एकछिन ल, यस्तोमा यो भरेर चाहिँ बनाएको हो इयरिङ। यो बनाउँदा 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 थाकेर हैरान पर्यो, बल्ल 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 सकियो है। यो चाहिँ डल्लो खालको बनाएको के, यस्तो यो बुट्टा, यो के भन्छ अरे फुल चाहिँ डल्लोबाट बनाएको। अनि त्यही भएर एकदमै धेरै टाइम लाग्यो, यो काट्न चाहिँ एकदम टाइम लाग्दो रहेछ। अनि त्यसपछि अब चाहिँ सकियो है त बनाएर, छवटालाई यो डल्लो बनाएर फुल बनाएर राखिसक्यो। अनि सबैभन्दा नयाँ आज फेरि नयाँ डिजाइन, हाम्रो कम्पनीमा नयाँ नयाँ उयो भइरहेको हुन्छ क्या, प्रडक्टहरू उत्पादन भइरहेको हुन्छ। त्यस्तै आज यहाँनिर इयरिङ है, यो त क्युट इयरिङ छ, यस्तै हुप्सेबाट बनाएको है, यस्तोबाट बनाएको है त, एकदमै क्युट छ है। अनि यो चाहिँ अब फर्स्ट डे बनाएको, मैले धेरैचोटि देखाइसकेँ। यसको चाहिँ फुल यो यस्तो फरक छ, अनि यहाँ चाहिँ अहिले यस्तो बनाएको भएर चाहिँ टाइम लागेको हो। अनि अब चाहिँ म पेचुरी बनाउँछु। अब लगभग निकै नै भइसक्यो, अब थुप्रै बनाइसकेको छ नि त हामीले सिलाम साकमा त, अब यति छ, अब टाइम भयो भने त्यो पनि बनाउँछौँ। अनि अब चाहिँ म पेचुरी बनाउँछु। त्यहाँ खै देखाउनु त कसरी बनाउनु हुँदैछ। ए यो चाहिँ अब उ त्यो माला, यो मसिनो माला भरेर इयरिङ बन्छ है त। ए यहाँनिर यस्तो इयरिङ बन्दैछ। ल यस्तै भइरहेको छ हाम्रो कम्पनीमा काम। आज चाहिँ तेस्रो दिन, मेरो तेस्रो दिनको उपलब्धि होइन, कम्पनी हो, मेरो तेस्रो दिनको उपलब्धि यस्तो छ।
मलाई त हाँस उठिसक्यो कम्पनी भन्दाखेरि त।
ल सक्यो, अब चाहिँ म पेचुरी बनाउँछु है। पेचुरी पनि बनाएँ, अब यसलाई फुर्का हाल्न बाँकी छ, मैले बुनिसकेँ, यस्तो भयो। अब यसलाई तल कट गर्ने, अनि फुर्का राखेपछि अनि माथि त्यो झुन्डाउने यहाँ डोरी बनाएपछि रेडी भयो पेचुरी। साइज चाहिँ कत्रो भयो, बराबरको भएछ, यत्रै साइज बनाउनु भनेको छ। बन्दैछ धमाधम। आया गाह्रो छ एक ठाउँमा बसेर है। यहाँ हाम्रो आज नयाँ बनेको छ फेरि यो हाम्रो चाहिँ कम्पनी भन्छु, कम्पनीको नाम चाहिँ वाबु ह्यान्डिक्राफ्ट है, वाबु ह्यान्डिक्राफ्ट कम्पनीको नाम है। त्यसमा हाम्रो नयाँ नयाँ यहाँनिर बनिरहेको छ। अनि इयरिङ भइहाल्यो।
कम्पनीको नाम पनि
वाबु ह्यान्डिक्राफ्टमा हामी होलसेलमा सामान दिन्छौँ तपाईँहरूलाई, यसरी धमाधम बन्छ है। यो चाहिँ अब भनिसकेँ मैले स्टलको लागि भनेर बन्दैछ। यो झोलाको ऊ बन्दैछ, यत्रो भइसक्यो। पेचुरी पनि रेडी हुँदैछ। ल यो चाहिँ आज बनाएको मैले, अनि यो चाहिँ हिजो बनाएको र अर्को पनि यहाँ रेडी हुँदैछ है त। ल जस यतिको आइसक्यो है। यता चाहिँ उल्टो, यता सुल्टो। Coffee with bread, honey bread. खाजा टाइम है हाम्रो यो। काम गर्दा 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 अब कमाइ चाहिँ 200 हुन्छ कि हुँदैन होइन?
सबै सबै बिक्री हुनु परेपछि अनि मात्रै।
बिक्री, अब बिक्री नभए पनि हामी
त्यहाँ तपाईँको सस्तै 50 रुपियाँ दिने दिने हो भने त बिक्री हुनु नि, 100 रुपियाँ माथि भन्छ त अहिले।
सस्तोमा दिने हो हामी त होलसेलमा यहाँदेखि। ल हाम्रो खाजा खाने समय, हामी खाजा खाँदैछौँ।
साकेला।
ल आज चाहिँ मेरो छुट्टी भयो है। अनि एकदमै धेरै बनायो, एकदमै धेरै त होइन, अब ठिकै हिजोको त्यो सिलाम साकमालाई फुर्का बनाएर लगाएर अनि पेचुरी 3टा बनाएँ। ल आजको मेरो काम त्यति नै। बसेर गर्दा गर्दा काम गर्दा गर्दा एकदमै धेरै ढाड पनि दुखिरहेको छ, हातहरू पनि दुखिरहेको छ। ल अब भोलि एक दिन बाँकी छ, अनि पर्सि चाहिँ स्टलमा जान्छ है त, त्यो तिमतिनेको स्टलमा। अब हुन त यो भिडियो म कहिले हाल्छु है, त्यतिखेर साकेला सकिसकेको हुनसक्छ सायद। ल म चाहिँ अब यहाँ बनाइराखेर अब चाहिँ फर्किँदैछु रुम है। आजको मेरो तेस्रो दिनको ड्युटी पनि सकियो। बाई।